आजको यस भिडियोमा थोरै लगानी गरेर केही समयपछि करोडौँ तथा एसआइपी घरबाटै चाहिँ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो भिडियोलाई एक लाइक गर्नुहोला। यदि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एउटा सानो कमेन्ट पनि छोड्नुहोला। यदि तपाईसँग चाहिँ कम्प्युटर छैन भने तपाईले चाहिँ मोबाइलबाटै चाहिँ आफ्नो क्रोम ब्राउजरमा गएर एसआइपी चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। म चाहिँ आज सिद्धार्थ ब्याङ्कबाट चाहिँ कसरी एसआइपी रजिस्ट्रेसन गर्ने, कसरी फर्महरू फिलअप गर्ने र अनलाइन थ्रु चाहिँ एसआइपी को एकाउन्ट खोलेर पर मन्थ चाहिँ थोरै रकम जम्मा गरेर एकैचोटि पछि कसरी धेरै बनाउने, रिटर्न लिने भन्ने तरिकाको भिडियो बनाउन गइरहेको छु। तपाईको पनि कम्प्युटर छैन भने तपाईले चाहिँ मोबाइलको क्रोम ब्राउजरमा खोल्नुहोला र त्यस पछाडि एसआइपी इन सिद्धार्थ ब्याङ्क लेखेँ मैले। तपाईले चाहिँ SIP in NIC Asia, NMB bank, तपाईलाई कुन चाहिँ ठिक लाग्छ तपाईले चाहिँ आफ्नो इच्छाले चाहिँ गर्न सक्नुहुन्छ। सिस्टमेटिक यहाँ देख्न सक्नुहुन्छ, सुरुमा लेखेको छ Siddhartha systematic investment scheme SSIS भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसके पछाडि एउटा यस्तो ड्यासबोर्ड खुल्छ साथीहरू। त्यसरी यहाँ एउटा अनलाइन डिम्याट र एसएसआइएस लगइन भनेको छ। हामीले चाहिँ एसएसआइएस लगइनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यदि क्लिक गरिसके पछाडि चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडको एउटा ड्यासबोर्ड छुट्टै खुल्छ। त्यस पछाडि यहाँ अप्सनमा हामीले चाहिँ देख्न सक्छौँ unit purchase, SIP registration, SIP payment, dividend reinvestment, SIP sign up, login भनेको छ। हामीले चाहिँ सुरुमा चाहिँ हामी नयाँ युजर हो, हामीसँग यसको चाहिँ कुनै एकाउन्ट छैन। एकाउन्ट खोल्नको लागि हामीले चाहिँ एसआइपी रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यस पछाडि युनिट पर्चेज गरेर लास्टमा हामीलाई यो चाहिँ ओटिपी आउँछ, अर्थात् ब्याङ्कबाट चाहिँ एउटा लगइन आइडी पासवर्ड आउँछ। त्यस पछाडि मात्रै हामी यहाँ लगइनमा चाहिँ जान सक्छौँ। सुरुमा हामीले यहाँनिर एसआइपी रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। एसआइपी रजिस्ट्रेसनमा क्लिक गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँको चाहिँ निक्षेप सदस्य भनेको छ। यो चाहिँ मैले सिद्धार्थ ब्याङ्क, सिद्धार्थ क्यापिटलको देखाउन गइरहेको छु। यदि तपाईँको चाहिँ अन्य ब्याङ्कमा मेगा ब्याङ्क होस् या एनआइसी एसिया, सानिमा ब्याङ्क, जुनसुकै ब्याङ्ककोबाट तपाईँले खोलेको डिम्याटको पनि जुनसुकै ब्याङ्कबाट, अरू जुनसुकै ब्याङ्कबाट पनि तपाईँले चाहिँ एसआइपी गर्न सक्नुहुन्छ। जुन ब्याङ्कबाट एसआइपी गर्दै हुन्छ, क्यापिटलबाट एसआइपी गर्दै हुन्छ, त्यही क्यापिटलको चाहिँ डिम्याट एकाउन्ट हुनुपर्छ भन्ने चाहिँ छैन, जुनसुकैबाट भए पनि हुन्छ। यहाँ म एनआइसी एसियामा छ, मेरो एनआइसी एसियाबाट देखाउँदै गइरहेको छु। यहाँनिर एनआइसी एसियाको चुज गरिसके पछाडि यहाँनिर क्लाइन्ट आइडी, हितग्राही खाता नम्बर भन्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ मेरो सेयर लगइन गर्दा हामीले हान्ने युजर नेम हो साथीहरू, अथवा डिम्याट नम्बरको लास्टको अङ्क हो यो। यसमा क्लिक गर्नुहोला। अनि यहाँ हानिसके पछाडि यहाँनिर तपाईँले इमेल एड्रेस देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ इमेल एड्रेस आफ्नो दिनुहोला। मैले यहाँ इमेल एड्रेस देखेँ। त्यस पछाडि यहाँनिर गेट ओटिपी भनेको छ, गेट ओटिपीमा क्लिक गर्नुहोला। गेट ओटिपी गरिसके पछाडि चाहिँ ब्याङ्क एउटा क्यापिटलले चाहिँ हाम्रो यहाँनिर एउटा भेरिफिकेसन कोड पठाएको छ साथीहरू। यसलाई चाहिँ हामीले यसरी कपी गरौँ। यहाँबाट कपी गरेर चाहिँ साथीहरू यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ र यसलाई चाहिँ भेरिफाई ओटिपी गरिदिनु पर्ने हुन्छ। भेरिफाई भइसके पछाडि तपाईँले चाहिँ आफ्नो यहाँ फोन नम्बर दिनुपर्ने हुन्छ। फोन नम्बर तपाईँले यहाँ इन्टर गरिसके पछाडि तपाईँको यहाँ डेट अफ बर्थ चाहिँ इङ्ग्लिस डेट अफ बर्थ चाहिँ राख्नुपर्ने हुन्छ। इङ्ग्लिस डेट अफ बर्थ राखिसकेपछि यहाँनिर तपाईँको सिटिजनसिप नागरिकता नम्बर अथवा बर्थ सर्टिफिकेट नम्बर यहाँनिर राख्नुहोला। अनि यहाँनिर भनेको छ भुक्तानीकर्ताको नाम भनेको छ। अब भुक्तानीकर्ताको नाम यहाँनिर तपाईँले दिनुहोला। त्यस पछाडि यहाँ भने एसआइपी इन्स्टलमेन्ट एमाउन्ट भनेको छ, किस्ता रकम चाहिँ तपाईँले चाहिँ कति कति हाल्नुहुन्छ। मैले चाहिँ 1000 हाल्छु, तपाईँको इच्छा अनुसार 2000, 500 जति पनि राख्न सक्नुहुन्छ। यदि गरिसके पछाडि भुक्तानीको किसिम भनेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ तपाईँको, मैले चाहिँ सिद्धार्थ ब्याङ्क युज गरिरहेको छु, तपाईँको मेरो सिद्धार्थ ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ पनि छ, यहीँबाट पनि गर्न सक्छु। ई सेवा, खल्ती, कनेक्ट आइपिएस भने कुनै मध्ये सबै यी अप्सनबाट चाहिँ हामीले चाहिँ यसको चाहिँ किस्ता तिर्न सक्छौँ। मैले चाहिँ अहिलेलाई चाहिँ यहाँ कनेक्ट आइपिएस चाहिँ चुज गरेँ। कनेक्ट आइपिएस चुज गरिसके पछाडि योजनाको किसिम भनेको छ, यसमा क्लिक गर्नुहोला। सबैभन्दा एसआइपी गर्दाखेरि इम्पोर्टेन्ट भनेको साथीहरू यो योजनाको किसिम हो, किनभने अवधि तोकिएको र सीमित किस्ताहरू भनेको छ। यदि तपाईँ लिमिटेड गर्नुभयो भने चाहिँ तपाईँले एउटा निश्चित अवधि तोक्नुपर्ने हुन्छ, त्यो अवधिभित्र चाहिँ तपाईँले पर मन्थ चाहिँ इन्भेस्ट गर्दै जानुपर्ने हुन्छ। यदि तपाईँलाई बिचमा गाह्रो भयो, पैसा चाहिँ चाहियो भने चाहिँ यो अवधि तोकिएकोबाट चाहिँ जो अवधि तोकिएको यहाँनिर क्लिक गरेर खोल्नु भएको छ भने त्यो पैसा निकाल्न सक्नुहुन्न। असीमित किस्ताहरूमा चाहिँ हामीले जहिले पनि क्लिक गर्नुपर्ने हुन्छ। भोलिको दिनमा कतिखेर के चाहिन्छ कसैलाई थाहा हुँदैन साथीहरू, त्यही कारणले गर्दाखेरि असीमित किस्ताहरूमा क्लिक गर्नुहोला।
यदि क्लिक गरिसके पछाडि तपाईँको चाहिँ क्वार्टरली र मन्थली भनेर तपाईँले मन्थली तिर्नुहुन्छ कि क्वार्टरली तिर्नुहुन्छ भनेर यसले सोधेको छ। म चाहिँ मन्थली रहेको छ, मन्थलीमा क्लिक गरेँ। त्यस पछाडि यहाँनिर तपाईँले आफ्नो ब्याङ्कको विवरण दिनुपर्ने हुन्छ। एनआइसी एसिया चुज गरेँ। त्यस पछाडि खाता नम्बर मैले यहाँ इन्टर गरेँ। यति गरिसके पछाडि साथीहरू एउटा यहाँ डिक्लरेसन भनेको छ उसले, यो चाहिँ तपाईँ पैसा चाहिँ कहाँबाट आएको पैसा चाहिँ यहाँनिर इन्भेस्ट गर्दै हुनुहुन्छ भनेको छ। मैले तलब राख्थेँ, तपाईँले बिजनेस अथवा जे राख्नु होला। यहाँनिर सिटिजनसिप इन केस माइनर भनेको छ। एउटा मैले चाहिँ साथीहरू मेरो चाहिँ अलरेडी नै सिद्धार्थ ब्याङ्कबाटै भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई नयाँ साथीहरूलाई लागि चाहिँ कसरी रजिस्ट्रेसन गर्ने, एसआइपी सुरु कसरी गर्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। यहाँनिर सेलेरीको फन्ड भनेको छ, यो तपाईँसँग छ भने अथवा छैन भने पनि थाहा हुन्छ। डिम्याट कन्फर्मेसन भनेको छ साथीहरू, यो डिम्याट कन्फर्मेसन चाहिँ तपाईँले मेरो सेयर खोल्नुहोला। मेरो सेयर खोलिसके पछाडि देख्न सक्नुहुन्छ यहाँनिर my detail भनेको छ, माई डिटेलमा जानुहोला र यहाँ तपाईँले डाउनलोड पिडिएफ भनेको छ नि, यहाँनिर चाहिँ पिडिएफमा डाउनलोड गर्नुहोला। यही नै हो साथीहरू, जुन अहिले मैले डाउनलोड गरेँ यही नै हो। यसलाई चाहिँ हामीले उतापट्टि अपलोड गरिदिनु पर्ने हुन्छ। यहाँनिर डिम्याट कन्फर्मेसन भनेको छ, यसमा चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ। मैले चाहिँ जस्ट तपाईँलाई चाहिँ सिकाउन मात्रै गइरहेको छु। अनि त्यहाँ यहाँ तल के भनेको छ भने do you want to enroll in dividend reinvestment plan भनेको छ। यदि हामीले इन्भेस्ट गरेको पैसाले चाहिँ वर्षमा चाहिँ कति चाहिँ आम्दानी गरौँ होइन, अनि त्यो पैसालाई चाहिँ फेरि हामीले रिइन्भेस्ट नगर्दा त हुँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ रिइन्भेस्टमा चाहिँ यहाँ क्लिक गर्नु होला। त्यही आफूसँग भएको पैसालाई चाहिँ रिइन्भेस्ट गर्दै गर्दै धेरै हुने हो। र यसले भनेको छ यो do you have know about Siddhartha SIP, कहाँबाट चाहिँ सिद्धार्थ एसआइपीको बारेमा थाहा पाउनुभयो भनेको छ। युट्युब भिडियोजमा लेख यहाँनिर क्लिक गर्नु होला, अरू पनि चुज गर्दा हुन्छ। त्यस पछाडि चाहिँ हामीले चाहिँ एउटा फिलअप गरिसकेका छौँ। अब हामीले गर्नुपर्ने भनेको यहाँनिर प्रोसिड फर पेमेन्ट भन्छ। यसमा चाहिँ सुरुमा हामीले एक किस्ता हाले पछाडि मात्रै युजर नेम र पासवर्ड पाउँछौँ साथीहरू। यहाँनिर प्रोसिड फर पेमेन्टमा क्लिक गर्नुहोला। इन्टर your Nepal name भनेको छ, सरी मैले यहाँ कहाँ नेम छुट्याएको रहेछु। त्यस पछाडि मैले यहाँ प्रोसिड फर पेमेन्टमा क्लिक गर्ने र यहाँ मैले अहिलेलाई कनेक्ट आइपिएसमा क्लिक गरेँ। एकछिन टाइम लाग्छ। यदि गरिसके पछाडि साथीहरू यहाँनिर कनेक्ट आइपिएसको युजर नेम र पासवर्ड हालिसके पछाडि साइन अप गरे पछाडि उसले चाहिँ उसलाई मैले अघि 1000 चुज गरेको छु, 1000 यसबाट काट्छ। काटिसके पछाडि चाहिँ हामीलाई 4-5 घन्टामा चाहिँ साथीहरू एउटा मेल आउँछ। मेलमा चाहिँ हाम्रो एसएसआइएसको लगइन आइडी र पासवर्ड आउँछ। अनि चाहिँ हामीले त्यसमा चाहिँ लगइन गरेर चाहिँ आफ्नो विवरणहरू हेर्न सक्छौँ र आफ्नो एसआइपीबाट चाहिँ कति पैसा जम्मा हुँदैछ आफ्नो एकाउन्टमा भनेर पनि हामीले एसएसआइएस लगइन पाएपछि सबै हेर्न सक्छौँ साथीहरू। यदि त्यसै मैले अहिले जसरी नै तपाईँलाई देखाएँ तपाईँले पनि त्यसरी नै गर्नुहोला। यसको एकाउन्ट चाहिँ सजिलै खोल्न सक्नुहुन्छ। र अब चाहिँ हामीले एसएसआइएस लगइन पाइसके पछाडिको ड्यासबोर्ड भनेको साथीहरू यहाँ म तपाईँलाई मेरो देखाउन गइरहेको छु। युजर नेम र पासवर्ड मेलमा आउँछ, त्यो मेलमा चाहिँ राखेर हालेर आफूले चुज पनि गर्न सक्नुहुन्छ। यस्तो एउटा ड्यासबोर्ड खुल्छ अनि my dashboard यहीँ देखाउँछ, आफ्नो डिटेलहरू पनि यहीँ देखाउँछ, अनि पर्चेज युनिट पर्चेज पनि देखाउँछ। यी सबै कुराहरू यहाँ रहेको छ साथीहरू। यहीँबाट पनि रजिस्ट्रेसन गर्न सकिन्छ, पेमेन्ट यहीँबाट गर्न सक्नुहुन्छ, क्यान्सल पनि गर्न सक्नुहुन्छ अनलाइन मार्फतै। यो सबै कुरा एकदमै सजिलो रहेको छ। तपाईँले पनि मैले देखाए जसरी नै गरेर खोल्नुहोला। यदि बिच बिचमा केही बुझ्नु भएन भने चाहिँ साथीहरू भिडियोको तल कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।